अब आगामी दिनहरूमा हामीले के गर्नुपर्छ भन्ने लाग्छ भने यदि साँच्चै नै यो माउन्टेन सोल्युसन्स, बायोडाइभर्सिटी र क्लाइमेट रिजिलियन्ट फ्युचरका लागि हामीले काम गर्ने हो भने, किनकि त्यसमा आगामी कार्यदिशा पनि भएको भएर अगाडि सबै पाटोहरू गइसकेको छ। अब हामीले जलवायु ऐन मानिनेहरूको काम चाहिँ नि जलवायु ऐनमा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ, किनकि जलवायु राष्ट्रिय नीति छ, तर त्यो राष्ट्रिय स्तरको भएको भएर त्यो पुग्दैन। त्यसलाई हामीले विधेयक ल्याएर हुन्छ कि अथवा मन्त्रालयहरूले कसैले काम गरिराख्नु भएको छ भने पनि यो समितिमा त्यस्ता खालका छलफलहरू हुन आवश्यक छ र जलवायु ऐनतिर हामी लाग्न पर्दछ। अब हामीले मन्त्रालयले अथवा समितिहरूले पनि अनुगमन गर्ने सिलसिलामा, अध्ययन अनुसन्धान गर्ने सिलसिलामा हामी ग्रासरुट लेभलका पिपुलहरूसम्म पुग्नुपर्छ, जहाँ चाहिँ हिमालको काखमा रहेर हिमाललाई बचाइराख्नुभएका समुदायहरूमा हामी पुग्नुपर्दछ, जसले गर्दाखेरि त्यो सङ्कटासन्न घरधुरी र समुदायहरूको जोखिम न्यूनीकरण गर्नमा टेवा मिल्दछ। अनि त्यहाँ जाँदाखेरि जस्तो अब हामी त अहिले एलडिसीमा छौँ र 2026मा हामी एलडिसी ग्रेजुएसन गर्दैछौँ भनेपछि अब हामी यो लाइक माइन्डेड डेभलपिङ कन्ट्रिजमा हामी पुग्दैछौँ। एलएमडिसीसँग हाम्रो कन्ट्रिब्युसन, हाम्रो कन्ट्री कोअर्डिनेसन अलिक घनीभूत हुनुपर्छ भन्ने लाग्छ। अनि सँगैसँगै अब हामीले क्लाइमेट फन्ड अब 300 बिलियन त अब त्यो निर्णय भइसकेको छ भने अब नेपालको ध्यान हामीले कसरी त्यो हासिल गर्ने हो त, त्यसका लागि जलवायु अनुकूलन परियोजना पनि पहिचान गर्नु पर्यो। अनि त्यसको अनुकूलन क्षमता वृद्धि अभिवृद्धि गर्नका लागि के कति हामीले फन्डहरू आवश्यकता पर्दछ। अनि उच्च जोखिममा रहेका हिमाली क्षेत्रका अथवा जलीय प्रजातिहरूको सूचीकृत गर्ने, सूचीकरण गर्ने।
पार्टीको सरकार बन्छ, पार्टीहरूले पनि अलिकति यसलाई ध्यान दिएर हेर्नुपर्ने चाहिँ हामीले त्यसरी अब अलि अलि उच्च तहमा पुगौँ, सोचाइको तहलाई माथि बढाएर जाउँ, एक्सपर्टिज ग्रुपहरू बनाएर जाने हो भने अनि मन्त्रालयको पनि इन्स्टिट्युसनल मेमोरी उहाँहरूले सबै अहिले लास्टमा चाहिँ पहिले पहिले के के कामहरू भएको थियो त्यसको निरन्तरतालाई, कन्टिन्युटीलाई कसरी इफेक्टिभ बनाउने, यी विषयहरू चाहिँ बढी लबिङ गरेर जान सक्ने हुन्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले चाहिँ एउटा गर्नुपर्ने देख्छु। र यो अहिले यो हाम्रो वन मन्त्रालय आदि इत्यादि भन्ने होइन कि सम्पूर्ण ठाउँमा सबै मन्त्रालयहरूमा त्यो किसिमले हामीले डेभलप गरौँ क्या। अलि नेपालको इज्जत पनि रहोस् न, ठ्याक्कै यसलाई ल्यायो भने चाहिँ ठ्याक्कै काम मिलाएर गरिदिन्छ भनेर ल्याउने चलन छ होइन। म आफै मन्त्री हुँदा पनि त्यस्ता प्रेसरहरू फिल गरेको छु, मलाई मन पर्दैन त्यस्तो। तर त्यो खालको चाहिँ अलिकति हाम्रो अब पहिले जुन बेला पनि पञ्चायतकालमा परिवर्तन भयो, फेरि के आयो, हामी चाहिँ फेरि सङ्घीयतामा आयौँ, गणतन्त्र ल्यायौँ, त्यही पनि हाम्रो परिपाटी चेन्ज भएन।
उपलब्धि के के भए र तयारी के के पुगेन, यस्ता विषयहरूमा राख्दा ठिक हुन्छ भन्ने लाग्छ। समीक्षा भनिसकेपछि हाम्रो टिमले, हाम्रो नेपालले के उपलब्धि हासिल गर्यो कोप 29 को महासन्धिको बैठकबाट र हाम्रा तयारीहरू के के पुगेन, यसमा ठोस रूपमा जवाब दिँदा ठिक हुन्छ भन्ने लाग्छ। पहिलो नम्बरमा केही वर्ष भयो नेपालमा एकदम अनुदान कम आइरहेको अब हामीलाई थाहा छ। सचिवज्यूलाई झन् थाहा नहुने कुरै भएन, अर्थ सचिवज्यूलाई यो कति सम्भव छ भन्ने कुरा हो। ऋण ल्याएर फरक पर्दैन, तर ऋण सही चिजमा ल्याउनुपर्छ। ऋण अहिले नेपालमा पुरै ऋण ल्याएर अर्काको पैसाबाट पैसा कमाइरहेछ मूलभूत रूपमा मारवाडीहरूले, हामी सबैले बुझेको कुरा। ल्याएर हामीले गलत ठाउँमा त्यो पोखराको एयरपोर्ट, भैरवाको एयरपोर्ट, हामी त भैरवा जान्छौँ, जति पटक गयो त्यति पटक त्यहाँ कर्मचारीले घेर्ने गर्छन्। यो भैरवा यत्रो पैसा किन खर्च गरेको अनि फेरि किन चलाउन नसकेको, अब हामीले जवाब दिने ठाउँ पनि छैन।